नमस्कार, भोइस अपडेटमा तपाईहरुलाई स्वागत छ। अहिलेको अवस्थामा नेपाल र नेपालीहरू त्रासपूर्ण तरिकाले बाँच्न बाध्य भइरहेका छन्।
Snow Music Studio.
केही महिना अगाडि मात्र कञ्चनपुरमा बलात्कारपछि हत्या भयो, जो चेलीको नाम थियो निर्मला। निर्मलाको हत्यारालाई खोजी कार्यमा ढिलाइ अथवा हामी लापरवाही पनि भन्न सकिन्छ। कञ्चनपुरको घाउमा मलामपट्टि नलाग्दै पोखरामा अर्को घटना दोहोरिएको छ। पोखरा 22 पुम्दी भुम्दीको कोदी गाउँकी 10 वर्षीय बालिका श्रेया सुनारको पनि बलात्कारपछि हत्या हुन पुग्यो। उनी मामा घरमा बसेर पढ्दै आएकी थिइन्। करिब 5:30 बजे मामा घरबाट निस्किएकी उनी बिस्कुट किन्न भनेर हिँडेकी सुनार मङ्गलबार बिहान मृत अवस्थामा फेला भेटिन्। निधारभरि चोटैचोट, घाँटीमा निलडाम, धारिलो र चुच्चो वस्तुको प्रहार, क्षतिविक्षत शरीर, छेउमा रगत लतपतिएका तीनवटा ढुङ्गा।
Snow Music Studio.
बाबु लीलबहादुर र आमा बेलकुमारी सुनारकी छोरी श्रेया सुनार थिइन्, तर अब रहिनन्।
Snow Music Studio.
गाउँकै लीला आधारभूत विद्यालयमा उनी 3 कक्षामा पढ्दै आएकी थिइन्। आइतबार स्कुलबाट आएर खाजा खान 5 रुपियाँ लिएर पसल हिँडेकी थिइन्।
Snow Music Studio.
मामा घर र पसलको दूरी करिब 5 मिनटको फरकमा थियो। बिस्कुट किन्न हिँडेकी नातिनी अबेरसम्म घर नफर्किएपछि हजुरआमा विष्णुमाया र मामा कृष्णले चारैतिर खोजे, तर लत्तोपत्तो भएन र गाउँकै एकजना व्यक्तिले मङ्गलबार मृत अवस्थामा फेला पारे उनीलाई।
Snow Music Studio. Snow Music Studio.
आखिरी नेपालमा के विथिति उब्जिरहेको छ? के सरकार नै कमजोर हो कि अरू केही कारण? तपाईहरूलाई के लाग्छ? तपाईहरूको राय कमेन्ट बक्समा दिन सक्नुहुन्छ।
Snow Music Studio.
धन्यवाद। नमस्कार, भोइस अपडेटमा तपाईहरूलाई स्वागत छ। अहिलेको अवस्थामा नेपाल र नेपालीहरू त्रासपूर्ण तरिकाले बाँच्न बाध्य भइरहेका छन्।
Snow Music Studio.
केही महिना अगाडि मात्र कञ्चनपुरमा बलात्कारपछि हत्या भयो, जो चेलीको नाम थियो निर्मला। निर्मलाको हत्यारालाई खोजी कार्यमा ढिलाइ अथवा हामी लापरवाही पनि भन्न सकिन्छ।
Snow Music Studio.
कञ्चनपुरको घाउमा मलामपट्टि नलाग्दै पोखरामा अर्को घटना दोहोरिएको छ। पोखरा 22 पुम्दी भुम्दीको कोदी गाउँकी 10 वर्षीय बालिका श्रेया सुनारको पनि बलात्कारपछि हत्या हुन पुग्यो। उनी मामा घरमा बसेर पढ्दै आएकी थिइन्। करिब 5:30 बजे मामा घरबाट निस्किएकी उनी बिस्कुट किन्न भनेर हिँडेकी सुनार मङ्गलबार बिहान मृत अवस्थामा फेला भेटिन्।
Snow Music Studio.
निधारभरि चोटैचोट, घाँटीमा निलडाम, धारिलो र चुच्चो वस्तुको प्रहार, क्षतिविक्षत शरीर, छेउमा रगत लतपतिएका तीनवटा ढुङ्गा।
Snow Music Studio.
बाबु लीलबहादुर र आमा बेलकुमारी सुनारकी छोरी श्रेया सुनार थिइन्, तर अब रहिनन्।
Snow Music Studio.
गाउँकै लीला आधारभूत विद्यालयमा उनी 3 कक्षामा पढ्दै आएकी थिइन्। आइतबार स्कुलबाट आएर खाजा खान 5 रुपियाँ लिएर पसल हिँडेकी थिइन्। मामा घर र पसलको दूरी करिब 5 मिनटको फरकमा थियो।
Snow Music Studio.
बिस्कुट किन्न हिँडेकी नातिनी अबेरसम्म घर नफर्किएपछि हजुरआमा विष्णुमाया र मामा कृष्णले चारैतिर खोजे, तर लत्तोपत्तो भएन र गाउँकै एकजना व्यक्तिले मङ्गलबार मृत अवस्थामा फेला पारे उनीलाई।
Snow Music Studio. Snow Music Studio.
आखिरी नेपालमा के विथिति उब्जिरहेको छ? के सरकार नै कमजोर?